फुटी गयो, अझै कति पीडा दिन्छस् भन् हो, अझै कति पीडा दिन्छस् भन्। ए टुटेको मन, टुटेको मन, टुटेको मन, टुटेको मन, मनको घाउ कति साह्रो भतो भती पोल्ने, कुनै छ र मेरो लागि समाजमा बोल्ने, मुटु मेरो कति पोल्छस् भन् हो, मुटु मेरो कति पोल्छस् भन्। ए टुटेको मन, टुटेको मन, टुटेको मन, टुटेको मन।
ल, युवराज दाईको घर त यही हो। मान्छे पो हुनुहुन्छ कि हुनुहुन्न? युवराज दाई, युवराज दाई, युवराज दाई।
ए सानो भाइ, तिमीहरू पो? आऊ भित्रै बसेर गफ गरौँ।
मैले तपाईँको पाहुनालाई लिएर आइदिएको छु दाई। उहाँ नै हो युवराज दाई।
नमस्कार दाइ।
नमस्कार।
ए युवराजजी भन्ने हजुर नै हुनुहुन्छ?
हजुर मै नै हो, तर तपाईँले त मैले चिनेन त।
ठिक भन्नुभयो, तपाईँले मलाई चिन्नुहुन्न र म पनि तपाईँलाई चिन्दिनँ। अचम्म मान्नु पर्दैन, चिन्जान नभएर के भयो त, अब चिन्जान गरौँला नि। तपाईँको घरमा मुना र माने बस्छन् होइन?
हो हो, बस्छन्।
म उनीहरूको गाउँले राज हो। यसो यता आउने काम परेको थियो, एकचोटि भेटेर जाउँ भनेर। तर उनीहरूलाई त कतै पनि देख्दिनँ त।
उनीहरू त खै के काम पर्यो भनेर मास्टर चोकतिर पो गएका छन्।
ए हो, कतिखेर आउलान् त? तपाईँलाई केही थाहा छ त?
अह, मलाई त केही थाहा छैन।
हस्, अहिले हामी लाग्छौँ। हिँड सानो भाइ, माइसम्म सँगै जाउँ।
ल ल।
बल होइन पासा, दिमाग लगा दिमाग भन्थ्यो एउटा हिरोले। अब त दिमाग नलाई भएन नि, नत्र त जालमा परेको माछा उम्किन बेर छैन।
हुन्छ हुन्छ बोस, दिमाग लगाउनुहोस्, त्यो पनि खत्रैसँग लगाउनुहोस्। यस्ता ठुला माछा त एउटा होइन बोस, दुई चारवटा जालमा पार्नुपर्छ।
हेर, अब मेरो दिमाग 5G को गतिमा दौडिन्छ, त हेर्दै मात्र जान।
5G होइन होला बोस, 4G होला।
त मलाई सिकाउँछस्? यो रामलाल विज्ञान र प्रविधि भन्दा पनि एक स्टेप माथि छ।
अब के गर्ने त बोस, ढाड भाँटिने कि टाउकै फुटाइदिने त?
म त्यो जाबो फुच्चीले ढोका दिई भन्दैमा कहाँ विचलित भएको छु र? मैले त्यो राजलाई सबै सिकाएर त्यहाँ पठाएको छु। बरु एकचोटि अब राजलाई फोन गर्नु पर्यो। हेलो, राज भाइ, काम बन्यो कि बनेन? त्यसो भए झन् सजिलो हुने भयो। तिमीहरू खोज तलास गर्दै गर, हामी पनि त्यहीँ आउँछौँ। बरु ठ्याक्कै लोकेसन भन मलाई, म त्यहीँ आइपुग्छु। ल ल, तिमी कुनै धन्दा नमान, हामी आइहाल्छौँ।
बोस कहाँ जानु पर्यो अब?
जहाँ गए पनि मेरो पछि पछि आइज न, म लगिहाल्छु नि। ल आइज।
मुना दिदी आउनुभयो।
दाइ, तपाईँ मुना दिदीलाई भेट्न खोज्नु भएको होइन, फेरि किन लुक्नु भएको?
तिमी कुरा बुझ्दैनौ कि भाइ, अहिलेलाई हल्ला नगर, चुप लाग तिमी, म पछि भन्छु तिमीलाई।
ला, हामीले त हरियो धनियाँ लिएर आउन बिर्सेछौँ नि। ल्याउ तिमी यो लिएर जाँदै गर, म हरियो धनियाँ किनेर लिएर आउँछु है।
पर्दैन कि धनियाँ सन्या ल्याउनलाई, जाउँ सरासर।
कहाँ त्यसो भनेर हुन्छ? हरियो धनियाँ नहालेसम्म त मलाई मासुको टेस्टै आउँदैन भने।
छिटै आउनुहोस् है, म पकाउँदै गर्छु। फेरि त्यो फ्याउरीसँग गफ जोतेर बस्ने होइन नि।
ए के कुरा गरेको तिमीले? ल तिमी जाँदै गर, म त्यस्तो गफसफ केही जोत्न जान्दिनँ, आइहाल्छु।
हस्।
ओ सानी, तिमी घर जाँदै गर, म एकछिन त्यहाँ मुनासँग भेटेर आउँछु ल।
हस् दाजु।
ओके।
राज, एक्कासी तिमी यहाँ कसरी?
तिम्रो माया र तिम्रो यादले उडाएर ल्यायो नि मलाई।
के कुरा गरेको राज तिमीले? म अरू कसैको श्रीमती भइसकेको छु, फेरि तिमी त्यही पुरानो कुरा दोहोऱ्याउँदैछौ।
बिर्सिन खोजे, धेरै बिर्सिन खोजे, तर यो मनले तिमीलाई कहिल्यै बिर्सिन सकेन मुना। त्यसैले म त तिमीलाई लिन आएको। अब तिमी मसँग हिँड।
राज, तिमी मेरो माइती गाउँको मान्छे हौ, त्यसैले सम्मान गर्छु। जथाभावी नबोल, राम्रो हुने छैन।
तिमी केही चिन्ता नगर मुना। तिमी कति बस्यौ त्यो मानेसँग? 2 महिना 3 महिना। अबदेखि मसँग हिँड, म केही पनि माइन्ड गर्दिनँ।
राज, तिमी बौलाइसकेछौ। यहाँभन्दा एक शब्द बढी बोल्यौ भने म थप्पड हान्न बाध्य हुनेछु।
होइन, यो बुढोलाई पनि यति बेर किन आउनु पर्यो हो?
खै छोड।
मुन्ना नानी, भर्खर आउँदैछौ तिमी?
हजुर दाइ।
खै त माने भाइ?
धनियाँ बिर्सिनु भएछ, लिन जानुभएको छ।
तिमीहरूलाई खोज्दै एकजना केटा मान्छे थियो, घरमा छैन भन्दै थिए, गयो अनि।
ए हो र, हुन्छ हुन्छ घरबेटी दाइ, लागे अहिले चाहिँ।
हेलो, एक्सक्युज मी,
हजुर भन्नुहोस् त।
हजुरको घर यही गाउँमा होइन?
होइन नि, म पनि यो गाउँको केही दिनको पाहुना मात्रै हो। तर किन सोध्नुभयो?
म नागरिक सरोकार भन्ने संस्थाबाट डाटा कलेक्सन गर्न आएकी, तर मलाई यो गाउँको बारेमा केही पनि थाहा छैन।
भन्नु त, मैले के सहयोग गर्नु पर्यो?
तपाईँ मलाई यो गाउँ घुमाइदिनु न प्लिज, यति सहयोग गरिदिनुहुन्छ?
ओहो मिस, म पनि यो गाउँमा नयाँ छु, मलाई पनि यस गाउँको बारेमा त्यति राम्रो थाहा छैन, त्यसैले तपाईँ अरू कसैसँग बुझ्नुहोस् न है।
होइन, कस्तो खालको केटा रहेछ, यति राम्री केटीले गाउँ घुमाइदिनु भन्दा पनि बाल्लै नदिने।
उता सहरमा यो मिरा भनेपछि युवाहरू भुतुक्कै हुन्छ। यसले मलाई साँच्चीकै नराम्रो देखेछ कि क्या हो? देख्न त राम्रै देखिरहेको छु। अब यति भएपछि त राम्रै भइहाल्यो नि। अब कसलाई सहयोग माग्ने होला त?
ओहो चमेली, तिमी पो?
ए नमस्कार जेठाबा।
नमस्कार। कता हिँड्यौ चमेली?
पसलको सामान सकिरहेको थियो, त्यही भएर लिन जानु लागेको।
तिमीलाई अस्तिदेखि भेट्न खोजिरहेको थिएँ मैले। यहाँ बाटामा के कुरा गरिराख्नु, एकछिन यता आउन, उभिएर कुरा गर्नु।
हजुर चाहिँ कता हिँड्नु भएको त जेठाबा?
त्यहाँ माथि इन्द्रको घर छ, जाउँ कि भनेर हिँडेको।
अनि जेठाबा घरतिर सबै सन्चै हुनुहुन्छ? अनि जेठी आमालाई कस्तो छ?
अहिलेसम्म भगवान्को कृपाले सबै ठिक छ चमेली।
साँच्ची जेठाबा मलाई किन भेट्न खोज्नु भएको?
त्यही के सानीको कुरा केही पत्ता लाग्यो त?
लाग्यो जेठाबा लाग्यो,
ए हो, कहाँ पुगेछ त्यो?
त्यसकै आमाले लिएर गएछ नि।
के भएको त्यसको मम्मी? चोरले चाहिँ चोरेर पो लैछ त। राम्रैसँग सल्लाह गरेर लगेको भयो भने त्यसलाई कसले नलैजा भन्थ्यो र?
अब पहिला गएको मान्छे हामीसँग भेट हुन लाज भयो होला नि त्यसलाई, त्यही भएर कोही नभएको मौका छोपेर त्यसले लिएर गएछ।
त्यो सानी पनि के भयो कि नि, एकचोटि सोधेर जान त सक्थ्यो नि।
बिचारी त्यसको पनि के दोष, आमा चाहिँले नदेखेको थुप्रै भएको थियो, भेट्ने बित्तिकै गइहाल्यो नि खुरुक्कै।
हामी त कता गई के भयो भने कस्तो आत्तिसकेका थियौँ, धन्न नराम्रो केही हुन पाएन छ। ल चमेली, अहिले म लाग्छु।
हुन्छ हुन्छ जेठाबा, जेठी आमालाई सम्झेको छ भनिदिनु है।
हुन्छ हुन्छ, म भनिदिइहाल्छु नि।
फुलमाया, म यहाँ छु। फुलमाया, किन रिसाकी? एकचोटि हाँस न।
होइन, आज मलाई के भइरहेछ? किन यस्तो कुराहरू दिमागमा घुमिरहेछ? मोहनी नै लाग्यो कि क्या हो? एकचोटि त भेट्नै पर्यो। आज पनि ऊ त्यही मन्दिरमा आउँछ होला। म पनि एकचोटि त्यही मन्दिर जान्छु।
ए फुलमा, के हो देखेर नदेखेर चाहिँ गर्छस्, के चिनिनस् क्या मलाई?
अलिकति हतार भएर हो जेठोबा, चिन्न त किन नचिन्नु नि?
ए हतार भयो भन्दैमा यत्र सारा गाउँलेले मान्य गुन्ने जेठा बा म अब त नबोलिकन हिँड्ने भएस् त होइन?
के का गाउँभरिकाले मान्नु नि, बरु गाउँभरिका मिलेर कुरा काट्न थालेका छन् आजकल तपाईँको। त्यसकी छोरी यस्ती, त्यसकी छोरी उस्ती भनेर हिँडे म त।
ए भनेपछि अब सारा गाउँलेहरू मेरा दुश्मन भए।
होइन, यो रामलालले काम पुरा हुन लाग्यो भनेर पेस्की त लिएर गइसक्यो, तर कामको नतिजा भने अहिलेसम्म पाएको छैन। होइन, यसले कति मलाई मुर्गा त बनाएको छैन। यो आफ्नै ठेगान नभएको मान्छे एकै झट्कामा मैले विश्वास गरिहालेँ। यसलाई एकचोटि फोन गरेर हेर्नु पर्यो। हेलो हेलो रामलालजी।
हेलो इन्द्रजी।
खोइ त एक दुई दिनमै नतिजा थाहा पाउनुहुन्छ भन्ने होइन, एक हप्ता बितिसक्यो तर केही अत्तो पत्तो छैन। ल म स्कुटी त्यहाँ राखेर आउँछु है। अनि राम के छ त नयाँ नौलो हालखबर?
एकदम ठिक छ। त्यो माने भर्खरै यता छिर्दैछ, मैले बिहानदेखि फलो गरिरहेको छु।
ल जाउँ।
बरु जाउँ।